मान्छेले के भन्दैछ भने श्रमदान गरेर श्रम संस्कृति पार्टीलाई धक्का दिँदैछ कि श्रमदान गरेर काम गरेर र ढुङ्गा माटो बोकेर कहिले देश बन्छ, कसैले बनाएको रेकर्ड छ, कसरी बन्छ भनेर भनेको देखिन्छ। भनेपछि श्रम संस्कृति पार्टीको लागि यो मान्छे चाहिँ एकदम खतरनाक रहेछ, एकदम विरोध गरेको देखिन्छ है। श्रम गरेर देश कसरी बन्छ, देश बन्छ भनेर एकदम आफ्नो शैलीमा बोलेको देखिन्छ। भिडियो हेर्नु होला है त।
श्रम दान गरेर देश बन्छ भन्ने कुरासँग पनि म सहमत छैन। कसरी सहमत छैन? अब उहाँहरूको व्यवहारसँग त पटक्कै सहमत छैन। जस्तो घरबारी बाँझो राखेर घर थोत्रे बनाएर रोडको सफा गरेर झाडी लगाएर त्यो त हुँदै हुँदैन होइन। श्रम गरेर देश बन्छ भन्ने विचार राख्नुहुन्छ, यद्यपि म त्यो विचार राख्दिनँ। फेरि हेर्नुहोस् है, मेरो चाहिँ विचार चाहिँ फरक छ। जस्तो उहाँले के भन्नुहुन्छ, हर्क साम्पाङले के भन्नुहुन्छ भने विदेशी ऋण लिएर पनि हुन्छ देश चल्छ, चल्दैन। देश त आफैले श्रम गरेर धनी हुने भन्ने कुरा गर्नुहुन्छ। त्यो अहिलेको खुल्ला समाजमा, अहिलेको समाजमा त्यो सम्भव छैन। जस्तो तपाईँलाई उदाहरण दिउँ, सब यो संसारमा 206वटा जति मुलुकहरू अहिले अस्तित्वमा होला, त्यसमध्येमा सबैभन्दा धनी अहिले हामीले सुनिरहेको मुलुकहरू अमेरिका, चाइना, मानिलिउँ इन्डिया, जापान होइन, फ्रान्सहरू लगायत भयो। यो मध्येमा सबैभन्दा संसारमा बढी ऋण भएको मुलुक भनेको चाहिँ अमेरिका हो। तपाईँ यही विचार गरौँ न, त्यो हर्क साम्पाङको हामीले त्यो धेरै ठुलो माथि गएर सोच्नु हुँदैन क्या।
ऋण कसलाई छ भने विनय चौधरीलाई छ।
जे कुरालाई पनि हामीले सामान्यकरण गरेर सोच्ने हो, सामान्यकरण गरेर हामीले परीक्षण गर्ने हो। हामी यतिजना यहाँ मानिलिउँ 15जना छौँ, 15जनामा मलाई म अर्काको ऋण लिएर कहाँ व्यवहार चलाउँछु, आफ्नै मात्रै गर्छु नि। म तारामपारा के अरे राजेन्द्र राईसँग कसले पनि ऋण लिएन, उसँग ऋण लिएर हुन्छ, माथिल्लो घरसँग ऋण लिएर हुन्छ, म आफ्नो घर आफै चलाउँछु भनेर भन्यो भने चल्छ त? चल्छ। सर सापट भनेको यो समाज विकास जहिले भयो त्यसलेदेखि चल्दै आएछ। अहिले पैसाको हुने भयो, पहिला चाहिँ वस्तु विनिमय भन्थ्यो नि, बाटर सिस्टम भन्थ्यो, हामीले इकोनोमिक्समा पढेको। मसँग पिठो छैन, उहाँ मामासँग पिठो छ भने मैले पिठो ल्याउने, उहाँसँग चामल छैन, मसँग चामल छैन, मैले पिठो चामल दिने, आवश्यकताको आधारमा वस्तु विनिमय भनेर पढेको हामीले, बाटर सिस्टम भन्छ अङ्ग्रेजीमा, त्यसरी समाज चलायो। र अहिले पनि यो सरसापट नगरेर, यो ऋण भनेको सरसापट हो क्या, पछि दिने गरेको कुरा हो नि त त्यो। तर यो ऋण बिना देश चल्छ भन्ने कुरासँग पनि म सहमत छैन। अर्को कुरा श्रमसँग, श्रम दान गरेर देश बन्छ भन्ने कुरासँग पनि म सहमत छैन। कसरी सहमत छैन? अब उहाँहरूको व्यवहारसँग त पटक्कै सहमत छैन। जस्तो घरबारी बाँझो राखेर घर थोत्रे बनाएर रोडको सफा गरेर झाडी लगाएर त्यो त हुँदै हुँदैन होइन। पहिला कुरा हामीले अहिले मैले भने नि उत्पादनसँग जोडिनै पर्छ। संसारमा सबैभन्दा ठुलो कुरा मानव रहनुको लागि खाद्यान्न हुनुपर्छ। खानेकुरा भएन भने यो जे जे कुरा उत्पादन गरे पनि यो गाडी घोडा जे जे होस् त्यो हुँदैन। संसारमा चाहिँ कस्तो छ भने यो असमान खालको विकास छ क्या। जस्तो अमेरिकाले जति नुहाउँदाखेरि, अमेरिकाको मान्छेले जति नुहाउँदाखेरि उसले सावर गर्दाखेरि जति पानी प्रयोग गर्छ, संसारको सबै मान्छेले 7 अरब मान्छेले त्यति नै पानी प्रयोग गर्यो भने यो ब्रह्माण्डले थाम्दैन, यो संसारको पानीले थाम्दैन, भ्याउँदैन। बुझ्नु नि, तथ्य त्यस्तो छ क्या। अमेरिकाको मान्छेले एकजना मान्छेले नुहाउँदाखेरि जति पानी प्रयोग गर्छ, संसारको सबै मान्छेले त्यति प्रयोग गर्ने हो भने नुहाउँदाखेरि प्रयोग गर्ने र उनीहरू जति नै नुहाउने हो भने संसारको पानीले पुग्दैन। अमेरिकाको मान्छेले टोयलेट गर्दा जति टोयलेट पेपर प्रयोग गर्छ, त्यो टोयलेट पेपर संसारको सबै मान्छेले त्यति नै प्रयोग गर्ने हो भने पुग्दैन। युरोपको मान्छेले जति गाडी चढ्छ, संसारमा रहेको 7 अरब मान्छेले त्यति नै गाडी चढ्ने हो भने, प्रत्येक मान्छेले गाडी चढ्ने हो भने पनि यो पृथ्वीले।
हो, साह्रै लास्टै जानेको यस्तो भ्लाडिमी मान्छे, यस्तो देशलाई चाहिँ हाँक्ने खालको मान्छे, अनि श्रम संस्कृति पार्टीमाथि अनि औँली ठड्याएर चाहिँ प्रश्न गर्ने मान्छे कहाँ छ हौ, कहाँ छ? जाउँ न हौ उता दार्चुलातिर गएर चाहिँ यसो श्रमदान गर त। चुतिया महाफता। श्रमदान गरेर श्रम गरेर देश बन्छ त, देश कसरी बन्छ, यसरी देश बन्दै बन्दैन भनेर बोलेको देखिन्छ। अब तेरो लागि बन्दैन होला नि त है, अरूको लागि त बन्छ। यो महाफटाहा कहाँदेखि बोल्दैछ, कुन ठाउँबाट बोल्दैछ, सामाजिक सञ्जालमा चाहिँ व्यापक चाहिँ यो मान्छे चाहिँ भाइरल भएको देखिन्छ। त्यसका बाजे साथीहरू, यो मान्छेलाई तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, राम्रो या नराम्रो आफ्नो कमेन्ट गर्नुहोला है त।